साथीहरूले बोलेको सुन्दा म अलिकति अचम्म लाग्यो, किनभने नि कानुनभन्दा कोही माथि छैन, कानुनभन्दा कोही माथि छैन रे। कानुनभन्दा मुनि भनेको चाहिँ गरिब गुरिब, बोल्न नजान्ने, पहुँच नभएको, पैसा नभएको मान्छेहरू जति सबै कानुनभन्दा मुनि छ है। अनि ठुल्ठुला नेता, पहुँचवाला, शक्तिशाली पार्टीहरूको नेताज्यूहरू, मन्त्रीज्यूहरू चाहिँ कानुनभन्दा माथितिर छन्। किन भनेदेखि नि, अनि कानुनभन्दा मुनितिर किन उहाँहरू छैन भने नि, उहाँहरूले आफैले बनाएको कानुन आफूभन्दा माथिको कहीँ बनाउँछन्? त्यही भएर नेताज्यूहरूले कानुन बनाउँदाखेरि उहाँहरूभन्दा मुनितिरको कानुन बनाउँछ। यहाँ हेर्नुहोस् त, अहिले तपाईँहरूले देखिरहनु भएको छ नि त, जुन गरिब गुरिब भएको, पैसा नभएको, पहुँचवाला नभएको लाई मात्रै कानुन लागिरहेछ। अनि त्योभन्दा माथिको नेताज्यूहरूलाई कानुन लागेको छ? हेर्नुहोस् त, कुन कुन नेतालाई कानुन लाग्दैन। अनि तपाईँ हामी चाहिँ यो हावादारीमा कानुनभन्दा कोही माथि छैन भनेर फुर्ती लाएर हुन्छ? त्यसैले गर्दा यो हावादारी कुरा बोलेर जनतालाई भ्रम नगरिदिनु होला साथीहरू, कानुनभन्दा कोही माथि छैन भनेर। कानुनभन्दा माथि नेताहरू हुनुहुन्छ, किनभनेदेखि त्यो कानुन बनाउने नै नेताहरू हुन्। अनि आफूभन्दा माथिको कानुन कहीँ बनाउँछन्? हावाको कुरो नगर्नुहोस् न हजुर, तपाईँहरूले देखेकै छ, बुझेकै छ, जानेकै छ। यत्रो जानेर बुझेर पनि यी सोझा साझा जनतालाई हावादारी बोलेर भ्रम नबिसाउनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु है। अझै पनि तपाईँले पनि बुझ्नु भएको छैन भने म बुझाइदिन्छु तपाईँलाई। किनभनेदेखि नि हाम्रो यो देशको कानुन भनेको, नेपालको कानुन भनेको गरिबलाई, पैसा नभएको, धन नभएको, पहुँच नभएको, आफ्नो चिनजानको मान्छे अलि माथिल्लो पावरमा नभएकोलाई मात्रै कानुन लाग्छ। अब नेताहरूलाई कानुन लाग्दै लाग्दैन, उहाँहरू कानुनभन्दा माथि हुनुहुन्छ। किनभने नि उहाँहरूले आफूभन्दा माथिको कानुन बनाउँदैन, उहाँहरू आफूभन्दा मुनिकै मात्रै कानुन बनाएको छ। तपाईँले छर्लङ्ग देख्नै भएकै छ, को कोलाई कानुन लाग्दैन रहेछ भन्ने कुरा देखेकै छन्, कस्तो कस्तोलाई कानुन लाग्छ भन्ने कुरा तपाईँले देखेकै छन्। त्यसैले गर्दा यी सोझा जनतालाई भ्रम, कानुनभन्दा माथि कोही छैन भनेर भ्रम नबिसाइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।